नेपालको प्राकृतिक, ऐतिहासिक र सांस्कृतिक महत्व बोकेको टुँडिखेल यति बेला अतिक्रमणको चपेटामा परेको छ। नेपाली सेना र सरकारले नै विभिन्न भौतिक संरचना ठड्याउन थालेपछि टुँडिखेलको अस्तित्व संकटमा पर्दै गएको हो। हालै नेपाली सेनाले आर्मी अफिसर्स क्लब अगाडिको भागमा अग्ला अग्ला भवन निर्माण गरेको छ। यति मात्र होइन, पुरानो बस पार्कले ओगटेको स्थान र काठमाडौँ भ्यू टावर निर्माणका लागि गरिएको कामले समेत टुँडिखेल अतिक्रमणमा परेको छ। सामाजिक अभियन्ताहरूले अतिक्रमण टुँडिखेल खुल्ला गर्ने भन्दै अभियान अन्तर्गत साप्ताहिक रूपमा प्रदर्शन गर्दै आएका थिए। तर कार्तिक 23बाट सुरु गरिएको अभियानले भने सार्थकता पाउन सकेन। अतिक्रमण रोक्न महानगरलाई 3 महिनाको अल्टिमेटम समेत दिएको थियो। तर अभियन्ताहरूले दिएको समय सकिँदा पनि टुँडिखेलको अवस्था जस्ताको त्यस्तै छ। अकुपाई टुँडिखेलमा प्रत्यक्ष सहभागी जनाएका सांसदले आफूहरूले दिएको समय सकिँदा पनि स्थानीय सरकारले सम्बोधन नगरेपछि माघको 23 गते काठमाडौँ महानगरपालिकामा ज्ञापन पत्र बुझाउने तयारी गरेका छन्। अभियान सफल नभएसम्म चरणबद्ध तरिकाबाट दबावमूलक कार्यक्रमहरू ल्याउने बताएका छन्।
अब हामीले कार्तिक 23मा सुरु गरेको यो अभियान वास्तवमा स्थानीय सरकारलाई नै हामीले अल्टिमेटम दिएको, सरकारलाई भन्दा पनि किन उहाँको मात्रामा चाहिँ खुला मञ्च र टुँडिखेलहरू हुनुपर्छ हाम्रो मान्यता हो। र भोलि हाम्रो माघ 23 गते हुँदैछ र ठ्याक्कै 3 महिना भोलि हाम्रो सकिँदैछ। त्यस क्रममा हामीले अस्ति पनि पत्रकार सम्मेलन गरेर माघ 23 गते बिहान 9 बजे हामी त्यहाँ भेला हुन्छौँ महानगरपालिकाको अफिसकोमा र त्यहाँ मेयर साहेबलाई चाहिँ नि हामी त्यो 3 महिनासम्म किन अहिलेसम्म क्लियर नभएको टुँडिखेल भन्ने विषयमा हामी ज्ञापन पत्र दिन्छौँ। त्यसपछि अब छलफल गरेर हामी 23 गते नै राति हामी बस्दैछौँ होइन। उहाँहरूले मलाई पनि बोलाउनु भएछ अभियन्ताहरूले र अन्य चाहिँ विभिन्न समाजका क्षेत्रका विभिन्न विशिष्ट व्यक्तिले पनि उहाँहरूले बोलाउँदैछ कसरी जाने त्यसपछि भन्ने हिसाबमा यो चाहिँ नि जारी छ। यो अभियान यो खालि यहाँको लागि मात्र होइन, खुला चौर बचाउनु पर्छ, खुला जग्गा बचाउनु पर्छ अभियान नै हो।
काठमाडौँ महानगरपालिका भने वीर अस्पताल, दरबार हाई स्कुल निर्माण गर्ने क्रममा काम सम्पन्न नभएसम्म निर्माण सामग्री र कामदारलाई बस्ने टहरा राख्ने सम्झौता भएको बताएका छन्। सोही सम्झौता अनुसार तत्काल हटाउन नमिल्ने र निर्माणको काम अन्तिम चरणमा पुगेकाले काम सकिएपछि हटाउने महानगरको भनाइ छ।
होइन, अब अभियन्ता भनेर कहाँ कस्तो सञ्चालन गर्यो महानगरलाई जानकारी छैन होइन। अब महानगरले कार्यपालिका बैठकले निर्णय गरेको दिएको ठाउँ त्यो होइन, संस्थागत निर्णय गरेको ठाउँमा अब कसैले चाहिँ अब त्यहाँ चाहिँ के गर्यो अथवा त्यो चाहिँ महानगरलाई जानकारी पनि छैन। यदि महानगरलाई जानकारी आएको खण्डमा अब महानगरले पनि त्यो विषयमा सोचिने कुरा होला, सोध्छ होला, उहाँहरूको चाहिँ जुन भावनालाई समेट्छ होला। अब चाहिँ के भन्दा यो सार्वजनिक ठाउँ हो, आफू खुसी जे गरे पनि हुने भन्ने हिसाबले त्यहाँ चाहिँ के भन्दा खुल्ला खुल्लै रहनुपर्छ भनेर आवाज चाहिँ उठाउनु भन्दा पनि सम्बन्धित सरकारवाला महानगरपालिकासँग सहकार्य गरेको भए अझ चाहिँ चाँडै व्यवस्थित हुन्छ जस्तो मलाई लाग्छ।
काठमाडौँ उपत्यकाको मध्यभागमा रहेको टुँडिखेल कुनै बेला एसियाकै सबैभन्दा ठूलो परेड मैदान मानिन्थ्यो। त्यो बेला लाखौं मानिस अट्न सक्ने टुँडिखेलमा ठूला ठूला सैनिक आवास तथा सरकारी समारोह आयोजना हुने गर्दथे। तर अहिले भने विकासका नाममा विभिन्न खाले भौतिक संरचना निर्माण गरिएसँगै टुँडिखेलको अस्तित्व समेत संकटमा पर्न थालेको छ। 40 लाख भन्दा बढीको जनघनत्व रहेको काठमाडौँमा खुल्ला स्थानको खोजी भइरहँदा महानगरको बीचमा रहेको एउटै मात्र खुल्ला ठाउँ पनि मासिएको भन्दै जनप्रतिनिधिहरूले आवाज उठाइरहेका छन्। तर जुन उद्देश्यका साथ अभियान सुरु गरिएको थियो सोही अनुरूप सफल भने हुन सकेन। यद्यपि यसअघि दिएको समयावधि सकिए पनि अब भने दबावमूलक कार्यक्रमका साथ अभियान सफल बनाउन लागि पर्ने अभियन्ताहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।